सम्माननीय सभामुख महोदय, आज संसदमा रमाइलै छ, सबै हुनुहुन्छ। यो मलाई बडा अचम्मको लागेको, यो सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले अब दल र सरकार दुइटैको पक्षबाट बोल्नुभयो। उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्, अनि कसरी विकास भयो यो देश? कुन आधारले भयो? हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिज बुकमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु। र प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो, के भन्नुभयो भने आदिवासी, जनजाति, दलितको कुरा गर्नुभयो। साह्रै राम्रो कुरा प्रधानमन्त्रीज्यू, तपाईँको यो बोलीका लागि म स्वागत गर्छु। तर एकछिन पल्टेर हजुरकै पार्टीमा हेर्नु न, एक दिन यो जनजातिको छोरा यो पार्टी माओवादीको अध्यक्ष हुँदा हामी पनि पर बसेर ताली पड्काउँथ्यौँ। तर याद राख्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जनजाति आदिवासीको छोरा छन्। आज हामीले बनाइसक्यौँ, हामी बोल्दैनौँ, बनाइदिइसक्यौँ। अर्को दलितको कुरा गर्नुभयो, रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। किनभने अति भइसक्यो। जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको। त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले जात जातिमा टुक्राएर देशमा राजनीति गर्नु छैन, बरु राजनीतिकबाट सन्यास लिनुपर्छ। कति मान्छे मरे। म जुम्लाको मान्छे हो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस्, मैले भने त खुलमखुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू बन्नुभएको छ आज। छ त खुला छ वातावरण, तर जात जातिका नाममा फेरि राजनीति गरेर, फेरि जात जातिलाई भट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ, आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिक निर्दोष भए भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो, पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने, आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्। संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने एउटा बेचन झा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दै एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। म यति भनेको, अब मलाई अरू केही छैन।
40 बुँदे मागमा सरकारले केही पनि चासो देखाएन। अहिले पनि भन्छु, आशा र भरोसा।
धेरै पटक संसद पनि हामीले छलफल गरेको हो र स्वाभाविक रूपमा नेपाल प्राकृतिक जोखिमयुक्त देश हो र जलवायु परिवर्तनको प्रभाव र मौसमविदहरूको पूर्व चाहिँ अनुमान अनुसार अहिले देशैभरि भारी वर्षाको कारणले तराई क्षेत्र डुबान, हिमाल पहाडी क्षेत्र पहिरो जाने क्रम तीव्र छ। यसै सन्दर्भमा भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार मुगलिन नारायणघाट खण्डमा दुईवटा बस नदीमा डुबेको समाचार प्राप्त भएको छ। नेपाली सेना, प्रहरीहरू र उद्धारकर्ताहरूले चाहिँ उद्धार कार्य जारी राख्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद छ, सफलताको शुभकामना पनि छ। कास्की लगायत धेरै जिल्लामा धेरै नागरिकहरू पहिरोबाट पुरिएर चाहिँ ज्यान गुमाएका समाचारहरू आएका छन्। सम्पूर्ण घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। देश अहिले बडो विभिन्न प्रकारको सङ्कटको अवस्थामा छ। नेपालको राजनीतिमा हामीहरू संसदीय प्रक्रियाका चरित्र अनुसार नै अहिले आज पनि हामी संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफूप्रतिको विश्वासको सन्दर्भमा एकपल्ट पुनः विश्वासको मत चाहिँ आफूले माग्ने चाहिँ कार्यक्रम हाम्रो कार्यतालिका छ। यी हाम्रो संसदीय प्रक्रियाका यी अभ्यासहरू हुन्। तर मुलुक सिङ्गो मुलुक सङ्कटमा छ, नागरिक अनायकमा नागरिकहरूले ज्यान गुमाउन परेको छ। यस अवस्थामा आज हामी सम्पूर्ण शोकमा छौँ, मुलुक शोकमा छ र गम्भीर सङ्कटको अवस्थामा छ। त्यसकारण म सम्माननीय सभामुखज्यू मार्फत सरकार र सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, यस दुःखद घडीमा सबैले आफ्नो दायित्व र जिम्मेदारी बोध गर्दै आफ्ना देशवासी र नागरिकको सुरक्षाको लागि, रक्षाको लागि हामीले एकजुट भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसको लागि सिङ्गो सदन सम्माननीय सभामुखज्यू मार्फत मेरो फेरि पनि आग्रह छ, सिङ्गो सदन एक भएर देशवासीको रक्षाको लागि, सुरक्षाको लागि र अब अन्य भोलिको दिनमा बढी धनजनको क्षति नहुने परिस्थिति सिर्जना गर्नको लागि हामीले भूमिका खेल्न आवश्यक छ। यसको लागि सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य
हामी संवेदनशील हुनुपर्छ मानवीय क्षतिमा, कारण कि यो देशमा असार आउने बित्तिकै ज्येष्ठको अन्तिमबाट नै यो देशको कुन नागरिकको मृत्यु कता हुन्छ त्यो उपरवाला थाहा हुन्छ, सरकारलाई थाहा हुँदैन। सरकारले त्यसको लागि कुनै पनि तदारुकता देखाउँदैन। हरेक साल बाढी आउँछ, हरेक साल पहिरो आउँछ, सैकडौँ जनधनको क्षति हुन्छ विभिन्न जिल्लामा र सरकारले भन्छ यसपालि हामी राम्रो गर्दैछु, पहिल्यैदेखि पूर्व तयारी गर्छु, तर घटना घटिसकेपछि कुनै तयारी देखेको महसुस हुँदैन। मैले सबभन्दा पहिला त देशको विभिन्न भागमा जुन जनको क्षति भएछ त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथ जो घाइतेहरू छ सरकारलाई माग गर्न चाहन्छु कि उनीहरूको उपचार सरकारी खर्चबाट होस्। अहिले सबभन्दा हृदय विदारक घटना हिजै रातिको भएको छ। मुगलिङ नारायणघाट खण्डमा एउटा वीरगञ्जबाट आइरहेको बस, यता काठमाडौँबाट गौर गइरहेको बस, दुईटै बसमा कम्तीमा 5 दर्जनभन्दा बढी यात्री अहिलेसम्म बेपत्ता छ। न बस पत्ता लागिसकेका छ, न मान्छेहरूको केही अवस्था छ पत्ता लाग्न सकेका छ। यसको कारण के हो भने हाम्रो निकायहरूको सुविधामा कुनै कमी हुँदैन। त्यहाँ 2 जना 4 जना ट्राफिक पुलिस राखिदिएको भए अथवा नाइट बस राति नचलाउने सरकारले एउटा निर्देशन जारी गरेको भए यो क्षति हुन्थेन। किनकि अँध्यारोको समयमा पहिरो जाँदाखेरि थाहा हुँदैन, दिउँसो भयो भने कम्तीमा थाहा हुन्थ्यो। कम्तीमा बर्सातको 2-3 महिना नाइट बस त्यो जोखिम भएको बाटोमा चलाउनु हुँदैन। दोस्रो कुरा, सडक मन्त्रालयले जहिले पनि कनिका छर्या जस्तै सबै ठाउँमा बजेट छर्छ। यो नारायणगढ मुगलिङ सडक काठमाडौँको लागि, राजधानीको लागि लाइफलाइन हो। पूर्वबाट आउने बस पनि त्यहीँबाट आउँछ, पश्चिमबाट आउने सुदूरपश्चिमको सबै बस त्यहीँबाट आउँछन्। त्यस कारणले त्यो लाइफलाइनको अवस्था छ भने बाँकी सडकको अवस्था भगवान्लाई थाहा छ कि के हुन्छ। त्यस कारणले मैले के सभा मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि हामी खालि सरकार र सुविधामा नहुनु। भर्खर हिजो एउटा न्युज पढ्दै थिएँ अनलाइनमा कि गाडी मर्मतमा तेलमा मात्र 30 करोड प्रदेशको बजेट गएछ, एउटा एक नम्बर।
मान्य सदस्य सक्नुहोस्।
म सक्न लागेँ। तर त्यही मानवीय क्षति रोक्नलाई त्यहाँ 10 करोड पनि खर्च भएको हुँदैन। त्यसकारण हामी साधारण खर्च बढाउँदै जाने, विकास खर्च घट्दै जाने भने यस्ता विपत्ति हामीलाई हरेक साल बेहोर्नुपर्छ। त्यस कारणले अन्तमा सभा मार्फत सरकारको माग गर्न चाहन्छु कि साधारण खर्च घटाउँ र विकास खर्च बढाउँ ताकि मानवीय जोखिम बच्न सक्छ। धन्यवाद।